देशी विदेशी घुसपेटसम्मै हुँदाखेरि चाहिँ 5-7 हजार मान्छे आउने कुरा चाहिँ ठुलो कुरो होइन। कुनै कुल वंश घराना परिवारमा जन्मिने बित्तिकै गजेडी भए पनि, हत्यारा भए पनि, जे जस्तो अयोग्य नालायक भए पनि स्वत राष्ट्र प्रमुख हुन पाउने व्यवस्थाको विपक्षमा हो हामी। सिद्धान्त त यो कुरामा सबभन्दा पहिले कन्भिन्स भइयो भने बाँकी कुरा त यी तथ्यहरूले चाहिँ नि पुष्टि गरेकै छन्। तथ्यमा पनि धेरै जानु पर्दै पर्दैन, किनभने माओवादी कालमा माओवादीका लडाकुहरूको पनि हामीले कहिलेकाहीँ चाहिँ जुलुसहरू देख्ने गर्थ्यौँ। भयावह डरलाग्दो जस्तो लाग्छ, लुगा युनिफर्म लगाएको, हातमा बन्दुक बोकेको भनेपछि यसै पनि ठुलो देखिने। हामीलाई हिन्दू राज्य बनाऊ, राजा ल्याऊ भनेर कसैले कहीँ कतै सिकाउन खोजेको छ भने उहाँहरूलाई म भन्न चाहन्छु, भारतमा पहिला 80% हिन्दू छन्, त्यहाँ हिन्दू राज्य घोषणा गरेर देखाउनुहोस्, या त्यहाँ पुराना राजाहरू होलान्, रजौटाहरू होलान्, तिनलाई ल्याएर तिनका शाखा सन्तान छन् भने ल्याएर देखाउनुहोस्, अनि छलफल गरौँला। त्यसकारण कसैलाई सिकाउने काम त्यहाँबाट पनि नहोस्। धेरै कुराहरू परिवर्तन भएका छन्। राजाका पालामा सञ्चार माध्यम जम्मा दुईटा थिए, एउटा गोरखापत्र, एउटा रेडियो नेपाल। आज देशमा कतिवटा एफएम छन्? 700वटा। टेलिभिजनहरू 200वटा भएका छन् नेपालमा, च्यानलहरू मात्रै, राष्ट्रिय टेलिभिजनहरू। अरू युट्युब र अरू साथीहरू त कति हो कति क्यामेरा लिएर उपस्थित हुने साथीहरू। र यत्रो ठुलो आज हामीले संसारमा फड्को मारेका छौँ, के तुलना हुन सक्छ राजाको पालामा र आज? सामाजिक सुरक्षाको कुरा गर्ने हो भने हिजो एउटा नागरिक चाहिँ सडकमा निस्किँदाखेरि राज परिवारका र राज्यका कतिपय व्यक्तिहरूले, राज्यबाट संरक्षित व्यक्तिहरूबाट जतिखेर सुकै हमला हुन सक्थ्यो। प्रवीण गुरुङ जस्ता मान्छेहरू हिजो सडकमा मारिए, राज परिवारका मान्छेहरूले गाडीले किचेर मारे। त्यो अराजकताको पक्षमा हामी हो त? हिजो पोखरामा नमिता सुमिताहरू बेपत्ता भए, मारिए, राजदरबारका मान्छेहरू त्यसमा जोडिएका छन्। ती कुराहरूको खण्डन गर्न सक्छ राजदरबारले, दरबारीहरूले गर्न सक्नुहुन्छ। हिजो वीरेन्द्रको वंशनाश भयो दरबारभित्रै, त्यति ठुलो सुरक्षा घेराका बिचमा, त्यसको जवाफ उहाँहरूले दिन सक्नु।